फिफाले जुन आर्टिफिसियल जुन प्रो लेभलको चाहिँ कृत्रिम घाँसे मैदानलाई चाहिँ 2007देखि जुन एउटा टेस्टको रूपमा बाहिर ल्याइसकेको छ, त्यो हिसाबले पनि हामी नेपाली जस्तो भूगोलको लागि जस्तो रक एरिया भयो चाहे हिलो एरियाहरूमा चाहिँ त्यो चाहिँ एउटा बेस्ट हुन्छ भन्ने उदाहरणहरू हामीले देखिसकेको छौँ। सम्बन्धित निकायहरूले चाहिँ हामीलाई ल यो गर्नुहोस्, ठिक छ, यो चाहिँ फुटबल ग्राउन्ड हो, तपाईँहरू नै युज गर्नुहोस् भन्ने गरे जिम्मेवारीको हिसाबले हामीलाई त्यसको रेस्पोन्स आयो भने अथवा जिम्मेवारी हामीलाई आयो भने चाहिँ त्यो अगाडि बढ्ने हो। 2015को जुन महिला विश्वकप, क्यानाडाको विश्वकपलाई हेर्नुभयो भने सबै टुर्नामेन्टहरू नै कृत्रिम घाँसे मैदानमै भएको छ। एकचोटि लगानी त ठुलो लगानी हुन्छ होइन, तर त्यो लगानी भइसके पश्चात चाहिँ तपाईँले लगभग त्यो ग्राउन्डलाई चाहिँ तपाईँले 12देखि 15 वर्ष आरामसँग चलाउन पाउनुहुन्छ। सानो सानो विवादमा चाहिँ नेपालले चाहिँ टुर्नामेन्ट गर्न सकेन, नेपालमा टुर्नामेन्ट भएन ग्राउन्डको कारणले चाहिँ जुन यो नेगेटिभ विषयहरू आइरहेछ त्यो विषयहरू चाहिँ यसले यो समाधान हुन्छ भन्ने हाम्रो बुझाइ हो। एकचोटि खर्च गरियो भने सबै कुराहरूको समाधान त्यसले गर्छ भने त्यो किन नगर्ने? यसलाई चाहिँ सुधार गर्न पिचहरूलाई चाहिँ फिफाको प्रो लेभलसम्मको जान चाहिँ हामी चाहिँ तयारी छौँ भन्ने हाम्रो निर्णय हो र त्यसको लागि चाहिँ हामीले $3 लाख पनि हामीले आफ्नो प्रोग्रामबाट चाहिँ छुट्याइसकेको छौँ। तर अब यो प्रक्रियागत चाहिँ पेपर वर्कमै छ, त्यो भइसकेको अवस्था चाहिँ होइन अहिले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कार्य समितिको निर्णय चाहिँ तपाईँले धेरै ऐतिहासिक निर्णयहरू भएको यहाँले पनि सबैले जानकारी छँदैछ होइन। विशेष त हामी जिल्लादेखि लिएर अथवा बच्चा ग्रासरुटदेखि लिएर विद्यालय हुँदै राष्ट्रिय स्तरको फुटबलमा परिवर्तन ल्याउने उद्देश्यले दूरगामी यसले चाहिँ जुन नेपाली फुटबलको दूरगामी परिवर्तनको लागि पनि यसले धेरै कुरोहरू निर्णयहरूमा आएको छ। राष्ट्रिय खेलकुद परिषद को स्वामित्वमा रहेको जुन अहिले हाम्रो एकमात्र जुन फुटबल रङ्गशाला छ त्यसको अवस्थाहरूमा धेरै विषयमा जुन बाहिर मिडियादेखि लिएर सम्पूर्ण अब भनौँ न अन्तर्राष्ट्रिय खेलाडी अघि होन्डादेखि लिएर सबै भन्नुभयो, यो धेरै विषयहरूमा व्यापक चर्चा परिचर्चाहरू आएकै छ। अब विशेष चाहिँ हामीले पनि त्यो बैठकमा एउटा के निर्णय गऱ्यौँ भन्दाखेरि अहिले स्वामित्व राखेपमा भए तापनि त्यसको जिम्मेवारी चाहिँ एन्फालाई दिने हो भने त्यसलाई चाहिँ हामीले फिफा प्रो लगायत लेभलको ग्राउन्ड बनाउनलाई अथवा पिचलाई चाहिँ सुधार गर्न के के गर्नुपर्छ भनेको फिफासँगै समन्वय गरेर कन्सल्टेन्सी बोलाएर जस्तो अहिले चाहिँ त्यसको ड्रेनेजदेखि लिएर जे जे छ पिचको समस्याहरू छ त्यसलाई चाहिँ चेन्ज गर्नलाई विकल्पहरू के के छ यो विषयमा चाहिँ छलफल गर्ने र त्यसलाई चाहिँ प्रो लेभलको चाहिँ ग्राउन्ड बनाउने भन्ने एउटा निर्णय भएको छ। त्यसको लागि पनि हामीले एउटा बजेट छुट्याइसकेको छौँ होइन। तर पहिलो कुरा त के हो भने त्यसको जिम्मेवारी अथवा त्यसलाई चाहिँ मर्मत गर्न चाहिँ राखेप अथवा मन्त्रालय अथवा माथिल्लो जुन सरकारी निकाय छ उहाँले त्यसको चाहिँ जिम्मेवारी हामीलाई दिनुभयो भने मात्रै त्यसमा हामी जाने हो। अहिले हामीले प्रस्ताव गरेको हो, त्यसमा चाहिँ हाम्रो टिमले खेलकुद परिषदको सदस्य सचिव लगायत मन्त्रालय सबैसँग समन्वय गर्ने काम गरिरहेछौँ। र जहाँसम्म मलाई लाग्छ जस्तो दुईटै विकल्पहरू खुला छ हेर्नुहोस् है। एउटा विकल्प के हो भन्दाखेरि घाँसे मैदानलाई नै व्यवस्थित गर्न सकिन्छ कि भन्ने एउटा बाटो छँदैछ। दोस्रो विकल्प भनेको के हो भन्दाखेरि यसलाई चाहिँ फिफाले जुन आर्टिफिसियल जुन प्रो लेभलको चाहिँ कृत्रिम घाँसे मैदानलाई चाहिँ 2007देखि जुन एउटा टेस्टको रूपमा बाहिर ल्याइसकेको छ त्यो हिसाबले पनि हामी नेपाली जस्तो भूगोलको लागि जस्तो रक एरिया भयो चाहे हिलो एरियाहरूमा चाहिँ त्यो चाहिँ एउटा बेस्ट हुन्छ भन्ने उदाहरणहरू हामीले देखिसकेको छौँ। विकल्पको रूपमा त्यो पनि हुनसक्छ कि भन्ने दुईटै सम्भावनामा एन्फाले अहिले काम गरिरहेको हो। तर पहिलो कुरा चाहिँ के हो भन्दाखेरि त्यसको सम्बन्धित निकायहरूले चाहिँ हामीलाई ल यो गर्नुहोस्, ठिक छ, यो चाहिँ फुटबल ग्राउन्ड हो, तपाईँहरू नै युज गर्नुहोस् भन्ने गरे जिम्मेवारीको हिसाबले हामीलाई त्यसको रेस्पोन्स आयो भने अथवा जिम्मेवारी हामीलाई आयो भने चाहिँ त्यो अगाडि बढ्ने हो, होइन भने त हाम्रो आफ्नो कार्यक्रमहरू छँदैछ। खेलकुद सदस्य सचिवज्यूले चाहिँ यसलाई चाहिँ के के गर्न सकिन्छ भनेर हाम्रो अध्यक्षसँग पनि उहाँले कुरा गर्नुभएको भन्ने अब हामीले यहाँ मिडिया माध्यम पनि पाइरहेछौँ। एउटा कुरा पनि अब उहाँहरू पनि यसमा कुरामा अलिक चिन्तित हुनुहुन्छ, किनभने यो चाहिँ राष्ट्रसँग जोडिएको विषय हो र त्यो एक्टिभिटिजले चाहिँ समग्र त्यसको बेनिफिट हुँदा राज्यलाई राष्ट्रलाई नै हुने र त्यसको बदनाम हुँदा पनि राष्ट्र नै बदनाम हुने एउटा जुन समस्याहरू यहाँले देख्नुभयो।
मलाई यो कुरामा चाहिँ अब हाम्रो अध्यक्ष र सदस्य सचिवज्यू बिचमा चाहिँ कुरा भएर यसलाई चाहिँ लङ टर्मको एउटा प्लानिङ गरौँ, के के गर्न सकिन्छ र यसले चाहिँ नेपाली फुटबलको लागि दीर्घकालीन एउटा योजना बनाएर अगाडि बढौँ भन्ने मैदानको विषयमा कुरा भएको छ। हामीले चाहिँ फिफाबाट नै कन्सल्टेन्सी मगाएर अब नेपालकै भूगोलको लागि कुन बेटर हुन्छ भन्ने विषय हो पहिलो नम्बर। अब दोस्रो नम्बर होइन, यदि चाहिँ जस्तो अब 2015 को जुन महिला विश्वकप, क्यानाडाको विश्वकपलाई हेर्नुभयो भने सबै टुर्नामेन्टहरू नै कृत्रिम घाँसे मैदानमै भएको छ। तर यसमा पनि क्याटेगोरी छ हेर्नुहोस् होइन। अब हामी फेरि अहिले नै यो कृत्रिम घाँसे मैदानै राख्छौँ भन्ने चाहिँ फेरि यो होइन, यो चाहिँ फेरि यसरी बुझाइ नहोस् पनि। तर के हो भन्दाखेरि जुन हामीले बोलाएको कन्सल्टेन्सीहरूले, जुन फिफाले नै सर्टिफाई गरेको कन्सल्टेन्सीहरू हुनुहुन्छ, उहाँहरूले आइसकेपछि के चाहिँ बेटर हुन्छ भन्ने हाम्रो भूगोलको लागि भन्ने हिसाबले उहाँले चाहिँ रिपोर्ट दिनुभएपछि मात्रै यो कुराहरूमा हामी अगाडि बढ्छौँ। र त्यसको फाइदा र बेफाइदा भन्नुहुन्छ भन्दाखेरि एकचोटि लगानी त ठुलो लगानी हुन्छ होइन, तर त्यो लगानी भइसके पश्चात चाहिँ तपाईँले लगभग त्यो ग्राउन्डलाई चाहिँ तपाईँले 12 देखि 15 वर्ष आरामसँग चलाउन पाउनुहुन्छ। जस्तो हाम्रो जस्तो मुलुकमा कम मैदान भएको ठाउँमा जस्तो अब प्र्याक्टिस ग्राउन्डहरूको रूपमा लिनलाई अथवा एक दिन म्याच गरेर, जस्तो अहिले हामी चाहिँ घाँसे मैदानमा एउटा समस्या के छ भने एक दिन म्याच गर्नुभयो भने तपाईँले 2 दिन 3 दिन रेस्ट दिनुपर्छ, कन्टिन्यू तपाईँ म्याच गर्न सक्नुहुन्न होइन, त्यसलाई फेरि जुन मर्मत सम्भार गर्ने काम गरिरहनु पर्ने हुन्छ। तर त्यसमा चाहिँ परेन होइन, त्यसमा चाहिँ तपाईँले एकैचोटि तपाईँले कस्ट गइसकेपछि पटक पटक चाहिँ तपाईँले त्यसलाई मर्मत गरिरहनु पर्ने, यो गरिरहनु पर्ने भन्ने कुराहरू आउँदैन र धेरै राम्रो राम्रो प्र्याक्टिस म्याचहरू पनि त्यहाँ गर्न सकिन्छ अथवा ग्राउन्डलाई कन्टिन्यू युज गर्न सकिन्छ, फेरि बर्खाको सिजनमा पनि युज गर्न सकिन्छ, जुनसुकै विन्डोलाई पनि त्यहाँनिर प्रयोग गर्न सकिन्छ। एउटा राम्रो पक्ष भयो भने अब अन्तर्राष्ट्रिय लेभलमा पनि जस्तो तपाईँले हेर्नुभयो भने जस्तो रुसहरू भयो, स्विडेनहरू भयो होइन, अमेरिका लगायत धेरै राज्यहरूमा पनि उनीहरूको चाहिँ नेसनल लिगहरू सम्पूर्णहरू चाहिँ यो कृत्रिम घाँसे मैदानमा जुन फिफा प्रो लेभलको घाँसे मैदान छ त्यो मैदानहरूमा भएको धेरै उदाहरणहरू छ। अघि मैले यहाँलाई पनि भने क्यानाडामा भएको जुन यो महिला विश्वकपमा पनि सम्पूर्ण टुर्नामेन्टहरू चाहिँ यो फिफा प्रो यो कृत्रिम घाँसे मैदानमै भएकोहरू छ। यो हिसाबले फेरि फिफाले पनि 2007 देखि यो प्रयोगमा ल्याइसकेको विषय हो र नेपालको लागि चाहिँ अब हाम्रो बुझाइ चाहिँ एकदम फ्रेन्डली हुन्छ जस्तो लाग्छ, तर अब त्यो चाहिँ डिसिसन हाम्रो होइन। अब यसको लागि त्यो मैदानमा के के गर्दाखेरि चाहिँ सधैँको लागि एउटा चाहिँ टुर्नामेन्ट हुन सकोस्, सानो सानो विवादमा चाहिँ नेपालले चाहिँ टुर्नामेन्ट गर्न सकेन, नेपालमा टुर्नामेन्ट भएन ग्राउन्डको कारणले चाहिँ जुन यो नेगेटिभ विषयहरू आइरहेछ त्यो विषयहरू चाहिँ यसले यो समाधान हुन्छ भन्ने हाम्रो बुझाइ हो। अहिलेसम्मको बाहिरको प्र्याक्टिसहरू हेर्दाखेरि फिफा प्रो लेभलको चाहिँ घाँसे मैदान कृत्रिममा जानुभयो भने त्यसमा चाहिँ लगभग 5 देखि 6 करोडसम्मको खर्चहरू भएको देखिन्छ, पिच एरियालाई मात्रै मैले भन्नु खोजेको। र त्यसको चाहिँ अब फेरि त्यसले के गर्छ भने तपाईँको ड्रेनेज सिस्टम कति छ, त्यसमा के के सुधार गर्नुपर्ने छ, त्यसको इन्टरनल कन्स्ट्रक्सनहरू के के छ, त्यो पिचभित्रको कुराहरूमा चाहिँ त्यो त अब हामीले डाइरेक्टली भन्न सकिँदैन। अब तर त्यो जुन त्यसको कृत्रिम जुन कार्पेटहरू छ अथवा त्यसको भनौँ न टप छ, तिनीहरूको चाहिँ लगभग अरू देशहरूमा हेर्दाखेरि त्यही लगभग 5 देखि 6 करोडसम्ममा सम्पन्न भएको उदाहरणहरू पनि छ। अब होला, अब हाम्रो ग्राउन्डको अब अवस्थाहरू, त्यसको ड्रेनेज सिस्टमहरू, यो सम्पूर्ण कुराहरू चाहिँ कुन अवस्थामा छ त्यसैको फेरि फेरि तलमाथि केही रकममा होला। तर अब अहिले तपाईँको अहिलेको केसमा चाहिँ हामीलाई भन्नुहुन्छ भन्दाखेरि एउटा टुर्नामेन्टमा हामीले लगभग तयारी गर्नु पऱ्यो भने 3 देखि 5 लाख रुपियाँ चाहिँ अहिले ग्राउन्ड तयारीमा हाम्रो लगभग खर्च भइरहेको छ हरेक टुर्नामेन्टमा। किनभने हामीले त्यसमा चाहिँ ग्रास काट्नेदेखि लिएर सबै कुराहरू गर्ने होइन, सरसफाइ, त्यो पिच एरियालाई चाहिँ फेरि माटो हाल्ने र त्यहाँ चाहिँ तपाईँले तयारी एउटा म्याच हुनुभन्दा तपाईँले एक महिना अगाडिदेखि नै त्यसको चाहिँ माटो लगाउनेदेखि लिएर ग्राउन्डलाई पुरै तयारी गर्ने अवस्थामा हामी रहेछौँ। र फेरि कति कुराहरू चाहिँ अब त्यो तयारी गर्ने क्रममा पनि जस्तो तपाईँले माटो त फिल गर्न सक्नुहुन्छ सबै कुरा, तर त्यो पिचको एरियाहरू नै सम्पूर्ण त्यो माटो त्यसले चाहिँ पानी सोच्ने प्रक्रियाहरू चाहिँ त्यो सम्पूर्ण जुन माटो आइसकेपछि त्यसले समस्याहरू देखिन्छ। यो कारणले पनि हाम्रो ग्राउन्डहरू बिग्रिने यो हुने भइरहेकोले अब यो कुन बेटर हुन्छ म यो त भन्न सक्दिनँ, तर दुईवटा विकल्पमा हामीले काम गर्दाखेरि काम गर्ने प्रक्रियामै छौँ भनौँ न। फिफाले यो विषयमा छलफल गरेको चाहिँ 1 देखि हो र यसलाई चाहिँ उहाँहरूले चाहिँ आधिकारिक रूपले चाहिँ निर्णयबाट 4बाट ल्याउनु भयो होइन, तर प्रयोग चाहिँ 7बाट सुरु भएको पाइन्छ। 15मा त तपाईँले क्यानाडाको विश्वकप, महिला विश्वकप नै त्यहाँ कृत्रिम यो घाँसे मैदानमै जुन प्रो लेभलको मैदानमै भएको तपाईँले पाउनुहुन्छ होइन।
र त्यस पछाडि अहिले जुन क्लब टुर्नामेन्टहरू जुन अघि मैले भने ब्राजिल, स्विडेन जस्तो अमेरिका लगायत यो ठुलो उहाँहरूको चाहिँ क्लब टुर्नामेन्टहरू सम्पूर्ण यो प्रो कृत्रिम घाँसे मैदानमै भइरहेको छ। अब रङ्गशाला हाम्रो बुझाइ के हो भन्दाखेरि एउटा चाहिँ यो घाँसे मैदान हुनु जरुरी छ भन्ने हिसाबले नै राखिएको हो। तर अब त्यो कुरामा पनि त अहिले पनि त हामी के भनेर छौँ भन्दाखेरि अब कन्सल्टेन्सी आइसकेपछि के हो त, जस्तो हामीले यो लेभलको टुर्नामेन्ट सबै हुनसक्छ भने त एकचोटि खर्च गरियो भने सबै कुराहरूको समाधान त्यसले गर्छ भने त्यो किन नगर्ने भन्ने छलफलको चरणमा चाहिँ हो। तर अहिले निर्णय नै यही गर्ने भन्ने चाहिँ भइसकेको अवस्था होइन। र निर्णय चाहिँ हाम्रो के हो भन्दाखेरि राष्ट्रिय खेलकुद परिषद मन्त्रालयहरूसँग चाहिँ यो ग्राउन्डको चाहिँ भोगचलन लगायतलाई चाहिँ मर्मत सम्भार गर्ने जिम्मेवारी चाहिँ हामीलाई दिनुभयो र प्रयोग गर्ने अधिकार चाहिँ हामीलाई दिनुभयो भने यसलाई चाहिँ सुधार गर्न पिचहरूलाई चाहिँ फिफाको प्रो लेभलसम्मको जान चाहिँ हामी चाहिँ तयारी छौँ भन्ने हाम्रो निर्णय हो। र त्यसको लागि चाहिँ हामीले $3 लाख पनि हामीले आफ्नो प्रोग्रामबाट चाहिँ छुट्याइसकेको छौँ। तर अब यो प्रक्रियागत चाहिँ पेपर वर्कमै छ, त्यो भइसकेको अवस्था चाहिँ होइन। अहिले जुन हाम्रो यो पछि यो बैठक छ त्यसले ऐतिहासिक निर्णयहरू हामीले गरेको धेरै तपाईँहरूले त्यहाँ हेर्नुभयो है। त्यहाँदेखि हामीले चाहिँ स्कुल लेभलदेखि लिएर ग्रासरुट होइन, वुमेन्स लिगको 3 वर्षको लागि कन्टिन्यू गर्ने, नेसनल लिगहरूको लागि भयो, यो सम्पूर्ण टुर्नामेन्टहरूको लागि चाहिँ एउटा चाहिँ नयाँ यसले चाहिँ खाका कोरेको छ र नेपाली फुटबल चाहिँ नयाँ सिराबाट सुरु हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसै क्रममा पनि अर्को पनि हामीले इन्फ्रास्ट्रक्चरको विषयमा पनि धेरै निर्णयहरू गरेको छौँ। त्यसमा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ भइरहेको मैदानहरूलाई चाहिँ सुधार गर्ने, त्यसको चाहिँ स्तरीकरण गर्ने होइन, स्तर उन्नति गर्ने र त्यस्तै अब राष्ट्रिय लेभलको टुर्नामेन्टहरूमा र एन्फाले नै लगभग 40,000सम्म चाहिँ दर्शक आँट्ने गरी चाहिँ एउटा ग्राउन्डको खोजी गर्ने भन्ने हिसाबले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि रिक्वेस्ट गरेर हामीले चाहिँ जग्गाको हामीले 4-5 ठाउँको जग्गाहरू चाहिँ हामीले अध्ययन गरेर कुन चाहिँ बेटर हुन्छ यो उपत्यकाभित्रै फेरि यो चाहिँ त्यसको लागि पनि हामीले प्रक्रिया अगाडि बढिसकेको छौँ र यो छलफलको प्रक्रियामै छ। र नेपाल सरकारलाई हामीले यो पत्रचार गरेर उहाँहरूले चाहिँ हामीलाई कुन चाहिँ जग्गा ल यो ठाउँमा चाहिँ यो जग्गाहरू हामी उपलब्ध गराउन सक्छौँ भन्नुभयो भने हामी लगायत नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद होइन लगायत खेलकुद युवा तथा खेलकुद मन्त्रालयसँग समन्वय गरेर एउटा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय लेभलको टुर्नामेन्टहरू हुने एउटा रङ्गशाला चाहिँ आवश्यक भएकोले त्यसलाई बनाउन जरुरी छ भनेर त्यो प्रक्रियामा अघि एन्फा लागिसकेको छ। र यो सबै सरल रूपमा चाहिँ हामीले जग्गाहरू समयमै हामीले उपलब्ध भयो भने यसलाई चाहिँ छोटो समयमै हामी त्यो बाटोमा जान सक्छौँ भन्ने यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। नेपाली फुटबलमा होला अब कति विषयहरूमा नकारात्मक कुराहरू पनि बढी आइरहेको देखिन्छ, अरू कुराहरू पनि छ, तर अहिले एन्फा नेतृत्व चाहिँ इमान्दारिताको हिसाबले फुटबल विकासमा लागिरहेको छ। कति कुराहरू गर्दै जाँदाखेरि केही समय लिएला, फेरि हामीले चाहे जस्तो कति निर्णयहरू पनि प्रोग्रामहरू अथवा त्यसलाई चाहिँ डाइरेक्टली ल्याउन पनि सकिरहेको देखिँदैन भन्ने यहाँको जुन आरोप छ त्यसलाई चाहिँ हामीले होइन, हामी इमान्दारिता साथ छौँ होइन। यो कुनै कुराहरूमा काम गर्ने प्रक्रियामा केही ढिला हुन गए तापनि यो नेतृत्वले नेपाली फुटबलमा परिवर्तन ल्याउनको लागि अहोरात्र खटेर काम गरिरहेको छ र यसमा चाहिँ तपाईँहरूले पनि बुझेर सहयोग गरिदिन पनि म अनुरोध गर्दछु।